हामी अहिले 3 रुमका साथीहरू मात्रै हो।
राउन्ड चारटै भन्नुहोस् है, जान्नु नसक्नु।
विश्वभरिबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, म यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरूमाझ उपस्थित भएको छु। चीनको हुबई प्रान्तदेखि फैलिएको कोरोनाले विश्वलाई नै यतिखेर आक्रान्त पारेको छ। विश्वका 210 भन्दा बढी मुलुकलाई आफ्नो चपेटामा लिएको छ र विश्वभरिमा करिब 35 लाख जनसङ्ख्या सङ्क्रमित भएका छन् भने करिब 2.5 लाखले ज्यान समेत गुमाएका छन्। भारतमा यसको अवस्था पहिला सुरुवाती तौरमा अलिकति कम देखिए तापनि अहिलेका केही दिनहरूमा यसको वृद्धिदर देख्दा अत्यन्तै त्रसित बनाउने अवस्थामा पुर्याएको छ। भारतमा अहिले 40,000 सङ्क्रमितको सङ्ख्या भएको छ भने करिब 1350 मानिसले यसबाट ज्यान गुमाएका छन्। र आज भारतमा दोस्रो चरणको लकडाउनको यो अन्तिम दिन हो, 3 मई। आज अर्थात् भारतमा 40औं दिन हो लकडाउनको। आज फेरि अस्ति नै एउटा अनाउन्स गरेर भारत सरकारले फेरि 2 हप्ते लकडाउन अर्थात् 17 मईसम्म फेरि 2 हप्ते लकडाउन बढाएको छ। यद्यपि यो लकडाउनको कहाँसम्म पुग्ने हो भन्ने एउटा अनिश्चित काल जस्तै बनेको छ। कहाँसम्म गएर यो लकडाउनको अन्त्य हुने हो अहिले कुनै पनि एउटा कुनै यकिन गर्न सकिएको छैन। पहिलो र दोस्रो चरणलाई जसरी तसरी कटाएर गुजारा गरेका र जसरी तसरी पार गरेका आम नागरिकहरू अब तेस्रो चरणको लकडाउनलाई कसरी सामना गर्ने हो भन्नेतर्फ अत्यन्तै त्रसित देखिएका छन्। यहाँ आम भारतीय नागरिकहरू लगायत आम नेपालीहरू जुन मजदुर वर्गका नेपालीहरूको अवस्था देख्दा अत्यन्तै दया जागेर आउँछ। जसरी पहिलो र दोस्रो चरण कटाइयो, तेस्रो चरण र अझै आउँदा दिनसम्म कहिलेसम्म यो लकडाउन थपिने हो भन्ने एउटा शङ्काको विषय बनेको छ। भारत सरकारले आफ्ना राज्यका इच्छुक मजदुर वर्गलाई, नागरिकहरूलाई गन्तव्यमा पुर्याउनको लागि प्रोसेसहरू चालिराखेको छ र केही राज्यहरूले त ट्रेनहरू सञ्चालन गरेर नागरिकहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने कार्य सुरु गरिराखेको अवस्थामा अब आम नेपाली जो मजदुर वर्गका नेपालीहरू जो अतालिएका छन् तिनीहरूको अवस्था के हुने हो भन्ने एउटा शङ्का बनेको छ। जसरी अब न त यिनी आफ्ना राज्यका नेपाली न त राज्यमा जान सक्छन्, न त सरकारले अब बर्डर भनेको अन्तर्राष्ट्रिय इन्टरनेसनल बर्डर परेको छ, न त हामी बर्डर क्रस गरेर नेपाल नै जान सक्छौँ, न भारतले जान दिन्छ न नेपालले भित्रिन दिन्छ। यो अवस्थामा आम नेपालीहरूको अवस्था कसरी गुज्रिने हो भन्ने एउटा शङ्काको विषय बनेको छ। भारतमा नेपालीहरू अलपत्र यति छन्, यति छन् कि अझै पनि उद्धार भइ नै राखेको छ, उद्धार नभएको होइन। नेपाली सङ्घ संस्था र केही मनका धनीहरूले उद्धार गर्ने कार्य जारी नै छ, तथापि नेपालीहरू अझै पनि हजारौँ लाखौँको सङ्ख्यामा अलपत्र परेका छन्। जसरी तपाईँको यो पन्जाब, चण्डीगढ लगायतका यो नर्थ इस्टका राज्यहरू, दिल्ली, सबै राज्यमा यति अलपत्र परेका छन्, नेपालीहरू भोकभोकै मर्ने अवस्थामा छन्। मैले यसै सन्दर्भमा एउटा अहिले तपाईँहरू सामु एउटा सामान्य एउटा उदाहरणको लागि एउटा सामान्य भिडियो प्रस्तुत गर्दैछु, जुन मेघालय राज्यको शिलाङको भिडियो हो यो, जहाँ एउटा छतमुनि, एउटा टिनको छतमुनि जुन एउटा सामान्य छतमा 30 जना आम नेपाली मजदुर नेपालीहरू बसेको अवस्था छ। उहाँहरूको हातमा एउटा मजदुरी गर्ने एउटा नाङ्लो लिएर बसेका छन्।
हामी अहिले यो 3 रुमको साथीहरू, अझ एक दुईजना बाहिर बाहिर हुनुहुँदैछ।
तपाईँ देख्न सक्नुहुन्छ यो भिडियो।
अब यसमा अरू पल्लो पल्लो बिल्डिङमा त अरू धेरै साथीहरू हुनुहुन्छ। हामी 3 रुमको साथीहरू यति छौँ, दुई तिनजना बाहिर हुनुहुन्छ। र यहाँ एकजना दाइले के भन्दै हुनुहुन्छ कि एक दुई शब्द म पनि बोलिदिन्छु भन्नुहुन्छ। अब सुनौँ उहाँले के भन्नुहुन्छ कि भन्नाले डिसी नेपालले केही गर्छ कि भन्ने आशले डिसी नेपालको बारेमा केही भन्न खोज्नुभएको हो कि जस्तो जस्तो लाग्यो। अब अहिले तपाईँको विचारमा डिसी नेपालले गर्छ भन्ने आशले गरेको छ अरे भन्ने विचार हो दाइ? हजुर भन्नुहोस्, तपाईँको विचार के हो?
धन्यवाद।
हामी सधैँभरि घाउ बनेर समाचार माध्यम डिसी नेपाललाई एउटा मलमको रूपमा परिणत गर्ने आशाले हामी।
दर्शकवृन्द, यो एउटा मेघालय राज्यको शिलङको अवस्था थियो, जहाँ मजदुरी गरेर बसेका आम नेपालीहरूको अवस्था तपाईले देखि नै राख्नु भएको छ। मैले एउटा सामान्य उदाहरणको लागि यो प्रस्तुत गरेको हुँ। यस्ता दर्जनौँ दर्जनौँ जुन अवस्था हामीसँग आइ नै राखेका छन्। कृपया यस विषयमा सरकारले अत्यन्तै सोच्न जरुरी छ। उच्च स्तरीय वार्ताहरू गरेर परराष्ट्र मन्त्री प्रदीप ग्यावलीज्यू र भारतका लागि नेपाली महामहिम राजदूत नीलाम्बर आचार्यज्यूले हामीहरूले उद्धार गरी नै राखेका छौँ भन्नुहुन्छ। तपाईँहरूले उद्धार गरी नै राखेका छौँ भनेर भएन, तपाईँहरूले गरेको उद्धार आम नागरिकसम्म पुग्नु पर्यो र नागरिकहरूले केही राहत पाउनु पर्यो, तब मात्र यो उद्धारको कुनै एउटा औचित्य रहनेछ। कृपया यस विषयमा अहिले छिटोभन्दा छिटो गहन रूपमा छलफल गरेर परराष्ट्र मन्त्रालय र नेपाली जुन भारत नयाँ दिल्लीको नेपाली दूतावासले एउटा छलफल गरेर छिटोभन्दा छिटो यस विषयलाई अलि संवेदनशील रूपमा लिएर एउटा निकास निकाल्न अत्यन्तै जरुरी देखिएको छ। होइन भने यो अवस्था अझै विकराल रूप धारण गर्न सक्छ। सरकार अलिकति संवेदनशील र दयाको भाव यहाँनिर देखाउन आवश्यक देखिएको छ। यिनी पनि नेपालकै नागरिकहरू हुन्, यिनी पनि बाँच्न चाहन्छन्, यिनी पनि आफ्नो परिवारसँग मिल्न चाहन्छन्। यिनीहरूको कुनै अरू ठुलो इच्छा र आकाङ्क्षा छैन, मात्र बिहान बेलुकी हामीलाई खाना पुगे हुन्छ भन्ने एउटा गिडगिडाहट छ उनीहरूको, भिख मागिरहेको अवस्था छ। कृपया यस्तो अवस्थामा हामी उनीहरूसम्म किन सामान्य एउटा राहत पुर्याउन सक्दैनौँ? यो एउटा अलिकति शङ्काको र एउटा चाहिँ संवेदनशील विषय बनेको छ। मैले यही भिडियो मार्फत मेघालय राज्यको शिलङमा भएका आम नेपाली सङ्घ संस्था र केही मनका धनीहरूलाई पनि मैले के अनुरोध गर्न चाहेँ भने कृपया उहाँहरूको अवस्था देख्दा अत्यन्तै दया जागेर आउँछ। तपाईँहरू सक्नुहुन्छ भने कृपया उहाँसम्म पुगेर यिनीहरूलाई अलिकति राहत अथवा सामान्य एउटा सहयोग गर्ने वातावरण सिर्जना गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। उता आज मन्त्री परिषदको बैठक चलेको छ। भारतमा लकडाउन लम्बिँदै गर्दा अलपत्र परेका नेपालीहरूलाई के गर्ने भन्ने सन्दर्भमा आज मन्त्री परिषदको बैठक बसेको छ र बैठकमा आम मन्त्रीहरूले भारतमा अलपत्र परेका नागरिकहरूलाई के गर्ने भन्ने प्रश्न समेत उठाएका थिए। प्रश्नको जवाफमा प्रधानमन्त्री के.पि. शर्मा ओलीले त्यहाँका नेपालीहरू अहिले भित्र्याउन सम्भव छैन भन्ने उल्लेख गरेका छन्। जहाँ 1200 नेपालीलाई भित्र्याउन खोज्दा 2000 नेपाली आउने र बर्डरका नेपालीहरूलाई भित्र्याउन खोज्दा दिल्लीका नेपाली पैदल हिँड्न सुरु गर्ने छन् भन्ने उनको तर्कसहित नेपालीहरू भित्र्याउन यतिखेर इन्कार गरेका छन्। र अहिले यस्तो कुरालाई लिएर उहाँ एउटा लोकप्रिय कुरा नगर्न समेत मन्त्रीलाई उनले आग्रह गरेका छन्। ओलीज्यू, अहिले जुन यो अवस्था छ अत्यन्तै सङ्कटको परिस्थिति छ। तपाईले उखान टुक्कामा मात्रै सीमित भएर यी आम नेपालीहरूको दुर्दशालाई देख्न सक्नुहुन्न। कृपया एकपटक तपाईले महसुस गर्ने कोसिस गर्नुहोस्। तपाई पनि हाम्रै देशको नागरिक हो, नागरिकको उच्च स्तरीय ओहदामा हुनुहुन्छ, सबैले सम्मान गर्छन्, त्यसको लागि तपाई उच्च स्तरीय प्रधानमन्त्री लेभलमा हुनुहुन्छ। तर यसको मतलब यो होइन कि तपाईमा मानवीय संवेदना नभएको हुन हुन्न। तपाईहरूले कम्तीमा यी आम नेपाली नागरिकहरूलाई कम्तीमा एउटा बिहान बेलुकाको खानाको जोहो गरिदिनुपर्छ, अन्यथा होइन भने नेपालसम्म भित्र्याउने एउटा तपाईले जिम्मा ल्याउनुपर्छ। नेपाली राजदूतावास नयाँ दिल्लीमा छ, तर भएको या नभएको भन्ने कुनै एउटा औचित्य छैन। अझै पनि दूतावासले हामीले गरेका त छौँ भन्नुहुन्छ, तर के गर्नुभएको छ भन्ने अहिले पनि कुनै खुल्न सकेको छैन। कृपया परराष्ट्र मन्त्रालय र मैले पटक पटक भनेको छु, दूतावासले एउटा उच्चस्तरीय समन्वय र छलफल गरेर यो विषयमा गहन तरिकाले एउटा चाहिँ निर्णय निकाल्न आवश्यक छ। होइन भने यी आम नेपालीहरूको दुर्दशा अझै बढ्नेछ। यहाँ यस्तो अवस्थामा नेपालीहरू अलपत्र परेका छन्, हामी कसरी यिनलाई यहाँ सामना गर्ने? यहाँ सहयोग नभएको होइन, आम नेपाली सङ्घ संस्था र केही अगुवा व्यक्तित्वहरूले अहोरात्र खटेर र आफ्नो जिउ ज्यानको परवाह नगरिकन यो सहयोग कार्यमा तल्लीन छन्।
तथापि जुन तरिकाले पहिलो चरणमा यहाँ सहयोग भए, दोस्रो चरणमा त्यस्तै सहयोग भए, तेस्रो चरणमा सहयोग हुने अवस्था कम देखिएको छ। मानिसलाई लागेको थियो कि सायद यो लकडाउन पहिलो चरणमै सीमित हुन्छ होला, पहिलो चरणमा सीमित नभएर दोस्रो चरणमा आयो र अहिले तेस्रो चरणसम्म लम्बिएको छ। अहिले दाताहरू पनि अलिकति कम भएका छन्, अलिकति होइन धेरै रूपमा कम भएका छन्। सबैको एउटै गुनासो छ, पहिलो चरणमा हामीहरूले जरुरतभन्दा धेरै सहयोग गऱ्यौँ र अहिले चाहिँ जहाँ जरुरत छ त्यहाँ पनि सहयोग गर्न सकेका छैनौँ भन्ने दाता र सङ्घ संस्थाहरूले हामीसँग कुरा उल्लेख गरिराखेका छन्। यस सन्दर्भमा यो दूतावास र नेपाल सरकार, विशेष गरी मैले पटक पटक भनेको छु, परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू र भारतका लागि नेपाली महामहिम राजदूत नीलाम्बर आचार्यज्यू, कृपया तपाईँहरूले यो विषयमा अलिकति संवेदनशील भएर भावनात्मक रूपमा समेत सोच्न अत्यन्तै जरुरी देखिएको छ। कृपया हामी सबै आम नेपालीहरू मानवले मानवलाई बचाउनु नै एउटा मानवीय कर्तव्य हो। अहिलेको यो विषम परिस्थितिमा हामी सबै मिलेर यी अलपत्र परेका आम नेपाली मात्रै किन नहुन्, या आम नेपाली होउन् या विश्वका कोही पनि मानव या मनुष्य जाति नै किन नहोस्, यी सबैलाई अकालमा र यो एउटा खान नपाएर मर्न लागेको अवस्थाबाट हामी अलिकति टाढा राख्न अत्यन्तै जरुरी देखिएको छ। कृपया यो विषयमा अलिकति संवेदनशील भएर सोच्न आवश्यक छ। यतिन्जेल यो डिसी नेपाल हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद। नमस्कार।